इमान्दार देशभक्त, देशका सुपुत्र सुपुत्रीहरू सदनमा छन्, पार्टीभित्र छन्। मलाई कुनै चिन्ता नै छैन। तर चिन्ता एउटै कुराको हो कि अरूलाई के प्राप्त हुन्छ भन्ने कुरै थाहा छैन। हामीलाई नेपाली जनताले तिमीहरूले जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। त्यसैले यहाँहरूले यो 4 वर्ष या जहिले चुनाव हुन्छ, यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। मैले अघि भने जस्तै लिगलिकोटको जस्तो दौडादौड नगरिकन क्षमतावान साथीहरूलाई ल्यायौँ कि ल्याएनौँ हेर्न जरुरी छ। छातीमा हात राखेर भन्नुहोस् त कि देशैभरि हरेक स्थानीय निकाय जित्न र केन्द्रदेखि वडासम्मका सबै ठाउँ घन्टीमय बनाउन कि यति मात्र साथी भए हामीलाई पुग्ला त? पुग्दैन। क्षमतावान साथीहरू आउनु पाएका छैनन्। किन आएका छैनन्? कसैलाई रोकिएको छ, कोही आउला कि भन्ने बडो पिर परेको छ, कसैलाई जानाजान रोकिएको छ। यदि त्यसरी रोकियो, छेकियो भने यो छेक्नु भनेको पार्टीको यात्रालाई छेक्नु हो, देशको विकासलाई छेक्नु हो। देशको विकासलाई नछेकिदिनु होला, खुला हृदयले स्वागत गरिदिनु होला। पार्टीलाई समृद्ध बनाउनको लागि क्षमतावान साथीहरूको आवश्यकता पर्दछ। दुईवटा कुरा भन्छु म जहिले पनि, इमान्दारिता र क्षमता। इमान्दारिता सहित क्षमता छैन भने त्यसले पनि काम गर्न गाह्रो हुन्छ। इमान्दारिता त पहिलो गुण हुँदै हो, त्यो नभइकन त सम्भवै छैन। तर क्षमतावान साथी हुनुहुन्न तर इमान्दारी मात्र हुनुहुन्छ भने पनि डेलिभर गर्न भोलि गाह्रो हुने अवस्था आउँछ। त्यसको अर्थ क्षमता चाहिँ छ तर इमान्दार नभए मान्छे राख्ने चाहिँ कदापि होइन। बरु त्यही इमान्दारलाई सिकाउला हामी। इमान्दार छ भने उसले सिक्छ, तर अलिकति जानेको बुझेको एउटा योजना बनाउन सक्ने साथी होस्। दुई थरीका साथीहरू हुन्छन् पार्टीमा। एउटा थरीको साथी हुन्छ जो पार्टीको कार्यक्रम भनौँ या पार्टीको नजरमा ढ्याक्कै परिदिइहाल्ने, यता फर्किन देखिन्छ, उता फर्किन देखिन्छ, सेल्फी खिच्दा नि देखिन्छ, भिडमा पनि छुट्दैन, अगाडि पछाडि देखिहाल्छ। अर्को साथी छ भिडमा छेकिएर क्षमतावान छ, म छु यहाँ छु यहाँ छु भन्छ, त्यसको हात पनि देखिँदैन, आवाज पनि सुनिँदैन, पर छ तर आइ चाहिने साथी छ। एकपटक हामीले त्यो पर भएको साथीलाई हेर्ने साहस गर्नुपर्छ। त्यो पर भएको साथीलाई एकपटक हेर्ने साहस गरौँ। त्यति साहस गरेको दिन रासोपालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। यति कुरा बुझाउन समय लाग्नेछ, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। रासोपामा सहभागी हुँदा दुःख पाइन्छ साथी हो। अहिले मैले थाहा पाएको छु कैयौँ मान्छेलाई सिफारिस लिन जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीमा हाल्ने, अहिले सिफारिस हामीले दिने, हामीले देखाएको छैनौँ र पोस्टमा रवि दाई हाई लेखा होइन, सविताको चुनाव प्रचार गरे होइन, विनितालाई चुनाव भएको बेलामा उसको पोस्ट सेयर गरेको होइन भनेर एउटा सिफारिस दिनलाई तपाईँलाई दुःख दिइरहेछन् नि। अनि तपाईँहरूमध्ये कैयौँ साथीहरूले भन्नुभएको छ चाहेर पनि ओहो दुःख दिए, त्यस कारणले म त पुरानै पार्टीमा फर्किएँ, मलाई धम्क्याए, मलाई तर्स्याए, मलाई मार्छु भने, मलाई जागिरबाट निकालिदिन्छु भने, तँलाई सिफारिस पनि दिन्न भने, मेरो काम पनि बिगारिदिन्छु भने, जागिर पनि खाइदिन्छु भने, त्यसैले म फर्किएँ, म त पुरानै पार्टीमा भनेर कसैले मुखले बोलेर कसैले नबोलेर कसैलाई चाहिँ गाली गर तेरो पार्टीलाई, म त गएँ खराब ठाउँमा आएछु, यस्तो नराम्रो पार्टी रहेछ, बेकार आएछु, फर्किएँ भनेर लेख भनेर तर्साएर उहाँहरूलाई फर्काएको पनि मैले देखेको छु। तपाईँले महसुस गर्नुभएको छ होला। म ती सबै साथीहरू जो डर धाक डर त्रास धम्की खेपिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, आज शहीद दिवस हो। यदि यी वीर शहीदहरूले तपाईँहरूले जस्तै पार्टीले कारवाही गर्ला, सिफारिस नदिदेला, जागिर खाइदेला, परिवारलाई केही गर्देला, हातमा खुट्टा भाँच्देला भनेर डराएको भए आजको यो दिन आउने थिएन। र ती शहीदहरूले आज नझुकेका कारणले हामीले यो दिन प्राप्त गरेका हौँ। आज एउटा सिफारिसमा झुक्नुपर्ने, आज कसैले तर्साएर डराएर झुक्नुपर्ने। तपाईँहरूलाई थाहा छ टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो। यहाँहरूले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ। मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर, कुनै डर छैन। यो डर र लोभ त्यागेपछि कसैसँग झुक्नु पर्दैन साथी हो। त्यस कारणले त्यो डर पनि छैन, त्यो लोभ पनि छैन। के गुमाउनु छ र हामीलाई? केही पनि गुमाउनु छैन। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धानेर बस्न सक्छौँ अब्बल भएर। म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुला नेताको बैठकमा यसो हेर्छु, यिनको केही गरी यो राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भने म यसो हेरिरहन्छु, काम चाहिँ के गर्लान् भनेर। हामीसँग त्यो समस्यै छैन। त्यस कारणले त्यो गुमाउने लोभ, त्यो गुमाउने डर र पाउने लोभ दुइटै त्यागेर हामी आएको हुनाले पार्टीको यो लाइनलाई, यो अवधारणालाई यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी आरोप प्रत्यारोप भनेको यतिमै त किन छोड्थे होला हामीलाई, यतिमा छोड्दैनन्, अझ धेरै चिज हुन्छ। किनभने अघिल्लो चुनावसम्म त थाहा थिएन जित्ला कि नजित्ला, एउटाले जित्ला के होला र, ए हल्ला खल्ला गर्ने हो नि, यो फेसबुकीहरूको पार्टी भन्थे, के के भन्थे होइन। अब त थाहा पाए। उपचुनावमा डाक्टर स्वर्णिम वाग्ले सहित जितेर आइसकेपछि त झन् हामीले घन्टी बजाएको उनीहरूकोमा त ढ्याङ्ग्रो ठोक्या छ। अब त्यो ढ्याङ्ग्रोको असर त अझै पर्छ, त्यो अझै पर्ने हुनाले यस्ता क्रियाकलापहरू अझै भइरहन्छन्। तर इमानका साथ आफ्नो काम गर्ने हो, जे भइपरि आउँछ त्यसलाई सामना गर्ने बाहेक हामीसँग अर्को कुनै उपाय छैन। र कसैले केही गरिहालेछन् भने पनि अरू पार्टीको जस्तो हामीले चिन्ता गर्नु पर्दैन। पार्टी पङ्क्तिमा एक से एक होनहार नेताहरू अझै बाँकी नै छन्। त्यस कारणले यहाँहरूले कहीँ कतै चिन्ता गर्नु पर्दैन। हामी तपाईँको आशा र भरोसामाथि खेलवाड गर्दैनौँ, कसैलाई गर्न पनि दिँदैनौँ। र एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, यदि सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो, यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस्, त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु भए त किन छोड्थेर। यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रवि लामिछानेलाई थुन्नु परेको छ, यसलाई दोषी देखाइदिनु परेको छ, यसलाई डाम्नु परेको छ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल ल यत्रो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए तेरि हेर्नुहोस् न त्यहाँ जीवी राई समाउनुतिर लागेको हो र रवि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लाग्यो समाउनु सक्दैन। उप प्रधानमन्त्री समाल्नु भयो होइन उहाँहरूले, उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र? तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। जे गर्न चाहे त्यही गर्ने हुने हो। उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर, बदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन, मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर विज्ञहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ। जति समय सरकारले गृहमन्त्रीज्यूले यो मान्छेलाई भेटाउन काहीँ यसो कमजोरी भेटिन्छ कि यसलाई भेटाउन पाए हुन्थ्यो भन्ने समय जति दिनुभयो त्यति नै संवेदनशीलताका साथ त्यति नै ध्यान दिएर पीडितहरूलाई न्याय कसरी दिने होला, उनीहरूको पैसा कसरी फिर्ता दिने होला, यी भागेका लुकेका मान्छेहरूको सम्पत्ति कहाँ कहाँ छ जफत गरिवरी कुन विधि कुन कानुन कहाँ सच्याएर कुन अध्यादेश ल्याएर हुन्छ या यिनीहरूबाट यहाँबाट चाहिँ तुरुन्तै उहाँहरूलाई राहत दिन सकिन्छ होला, अत्यन्त पीडामा परेका कतिजनालाई भर्खरै सम्बोधन गर्न सकिन्छ होला भनेको भए मान्छेले राहत पाउन सुरु हुन्थ्यो। तर उहाँहरूको आँखा अझै खुलेको छैन। अझै पनि उहाँहरूलाई थाहा छ के भ्रम छ भने यसले केही न केही बदमासी गरेको छ, यसले काहीँ न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ। केही पाउनेवाला छैन, तपाईँहरूले जिरो पाउनुहुन्छ, जिरो जिरो।